नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी तपाई हाम्रै स्वास्थ्यसँग जोडिएका विविध विषयमा चर्चा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी बालबालिकामा हुने मस्तिष्क पक्षघातमा केन्द्रित रहेर एक विज्ञसँग कुराकानी पनि राख्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
आत्महत्या रोकथाममा ध्यान केन्द्रित गरौं भन्ने नाराका साथ गत बिहिबार विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्षको अक्टोबर 10लाई मानसिक स्वास्थ्य दिवसका रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रम आयोजना गरेका थिए। नेपालमा प्रत्येक वर्ष मानसिक रोगीको संख्या बढ्दै गएको छ। सरकारले भने मानसिक स्वास्थ्यलाई प्राथमिकतामा नराखेकाले मानसिक रोगीले भरपर्दो उपचार सेवा समेत पाउन नसकेको स्वास्थ्य कर्मीहरूको गुनासो छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले नेपालमा करिब 25 लाख मानिसमा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या रहेको जनाएको छ। पाँच थरमा सुँगुरको पित्त र कलेजो खाँदा मृत्यु हुने कैदीबन्दीको संख्या 3 पुगेको छ। सुँगुरको मासुमा पित्त र कलेजो मिसाएर खाँदा 25 वर्षीय बुद्धि केरुङ र 34 वर्षीय जयप्रकाश जवेगुको गत हप्ता ज्यान गएको थियो भने बिरामी परी उपचाररत सुन्दर राईको पनि मृत्यु भएको हो। मासु खाएर बिरामी परेका अर्का एक दिनेश खजुमको भने उपचार जारी छ। नेपाल र चीन सरकारबीच परम्परागत उपचारका क्षेत्रमा एक आपसमा सहयोग गर्ने सम्झौता भएको छ। चीनी राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणका अवसरमा भएका 20 सम्झौता मध्ये एकमा दुई देशबीच परम्परागत उपचार पद्धतिको विकास, तालिम, जडीबुटीको सम्भाव्यता अध्ययन लगायतमा आपसी सहयोग गर्ने सम्झौता भएको हो। नेपालका लागि चिनिया राजदूत र स्वास्थ्य तथा जनसङ्ख्या सचिव खगराज बरालले आइतबारको समारोहमा सम्झौता पत्र आदान प्रदान गर्नुभएको थियो।
बालबालिकामा हुने मस्तिष्क पक्षघात धेरै बालबालिका अनि अभिभावकका लागि समस्या भए पनि धेरैलाई जानकारी भने नहुन सक्छ। हामीले यसैबारे आजको कार्यक्रममा कुराकानी गरेका छौँ धुलीखेल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर पृथुजा पौडेलसँग। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले भर्खरै अब मस्तिष्क पक्षघात दिवस पनि मनाएका छौँ होइन? धेरैलाई चाहिँ अहिले पनि थाहा छैन कि मस्तिष्क पक्षघात के हो भनेर। खास गरी बालबालिकामा हुने मस्तिष्क पक्षघात के हो त?
अब मस्तिष्क पक्षघात भनेको चाहिँ नि सर्वप्रथम बच्चाको जुन हिँडाइ, बच्चाको जुन आफूले गर्न सक्ने कार्यक्षमताहरू हुन्छ त्यो गर्न नसक्नेलाई चाहिँ नि मस्तिष्कघात भन्छ बच्चाहरूमा चाहिँ नि। यो चाहिँ नि खास सुरुमा जुन ब्रेनमा ड्यामेज भइसकेको हुन्छ त्यो पछि गएर फेरि हुने होइन। त्यो सुरुमा जति ड्यामेज भइसकेको छ त्यो ब्रेनको ड्यामेज हुने प्रोसेसलाई चाहिँ नि सानो जति अब भर्खर जन्मेको बच्चाहरू, कुनै बच्चा महिना नपुगिकन जन्मेको हुन्छ, कुनै बच्चा जन्मिने बित्तिकै नरोएको हुन्छ, कुनै बच्चाहरू जन्मेपछि दिशा खाएर जन्मेको हुन्छ होइन। त्यस्तो बच्चाहरू एकदम सानो तौलको बच्चाहरू जुन जन्मेर आइसियु बस्नु परेको हुन्छ, यस्तो बच्चाहरूको ब्रेनमा चाहिँ नि सुरुमा जुन अक्सिजनको कमी भएर या कुनै तत्त्वहरूको कमी भएर, ग्लुकोजहरूको कमी भएर जुन ब्रेन ड्यामेज हुन्छ त्यो प्रब्लमले गर्दाखेरि चाहिँ नि पछि बच्चाहरू नर्मली हिँड्न नसक्ने, कान सुन्न नसक्ने, आँखा देख्न नसक्ने त्यो समस्याहरू आउँछ। त्यसलाई चाहिँ नि हामीले मस्तिष्कघात भनेर हामीले त्यसलाई चाहिँ लेबल गर्छौँ।
डाक्टर, म आफै कन्फ्युज भएँ, मस्तिष्क पक्षघात नै भन्छौँ कि मस्तिष्कघात मात्रै भन्छौँ हामीले?
खास मस्तिष्क पक्षघात त्यसलाई चाहिँ खास हामीले पक्षघात मात्र भन्नु बेटर हुन्छ
हो, किनभने मैले चाहिँ मस्तिष्क
तर होइन, सेरेब्रल पाल्सी भनेको कम्प्लिट मिनिङ भनेको नै मस्तिष्क पक्षघात नै हो।
पक्षघात नै हो नि है, त्यही त मैले नै गलत भनेँ भने त फेरि राम्रो हुँदैन, फेरि दोहोऱ्याउँछु भनेर। यहाँले भनिहाल्नुभयो जन्मिँदैखेरिको त्यो खालको डिफल्टले गर्दाखेरि हुन्छ भन्नुभयो होइन। हामीले देख्दाखेरि चाहिँ उनीहरूलाई त्यसको असर कति उमेरदेखि अथवा कुन बेलादेखि चाहिँ हामीले देख्न सकिन्छ?
अब कतिपय बच्चाहरू एनआइसीयूमा बसेदेखि नै हामीले यो बच्चा भोलि पर्सि नर्मल नहुन सक्छ भन्ने कुरालाई चाहिँ एउटा प्रेडिक्ट गर्न चाहिँ नि सक्छौँ। जस्तै जन्मिने बित्तिकै नरोको बच्चाहरू हुन्छ, उनीहरूले अब आइसियुमा बस्दाखेरि बच्चा काम्यो भने चाहिँ अब यो बच्चाको पछि चाहिँ नि दिमागमा यति असर पर्न सक्छ भन्ने एउटा पर्सेन्टेज हामीले राख्छौँ। जस्तै कुनै बच्चाहरू आइसियुमा राखेर हामीले धेरै नै उनीहरूलाई कृत्रिम श्वास प्रश्वास दिनु पऱ्यो भने यो बच्चा चाहिँ नि 100% नर्मल हुँदैन भनेर हामीले पेरेन्ट्सलाई त्यो अनुसार काउन्सिलिङ गरेर आउँछ। अब जस्तै बच्चा भर्खरै जन्मेको छ, हामीले उसलाई एकदम रिससिटेट गर्नु पऱ्यो होइन, कृत्रिम श्वास प्रश्वास दिनु पऱ्यो भने हामीले कतिपय पेरेन्ट्सहरूलाई पहिला नै इन्फर्म गर्छौँ कि भोलि पर्सि बच्चा नराम्रो हुनसक्छ, अब यो प्रोसिजरलाई हामीले कन्टिन्यू गर्ने कि रोक्ने भनेर सोध्छौँ। उहाँहरूले चाहिँ नि होइन बच्चा पछि राम्रो हुँदैन भने हामी अब योभन्दा धेरै कोसिस नगर्नु, जति छ त्यतिमै छोडिदिनु भन्छ। किनभने धेरै पेरेन्ट्सहरूले चाहिँ नि भोलि गएपछि जुन बच्चाको दिमागमा असर पर्छ होइन, बच्चालाई जुन गाह्रो हुन्छ त्यो चाहिँ नि पछि उहाँहरू भोग्न चाहनुहुन्न। त्यही भएर सबै पेरेन्ट्सले चाहिँ नर्मल बच्चा खोज्नुहुन्छ। तर एनआइसीयूमा बसेको बच्चाहरू मात्र नभएर कुनै बच्चाहरू अब जन्डिस भएर पनि पछि दिमागमा असर पर्न सक्छ, कति कति बच्चाहरूलाई चाहिँ इन्फेक्सन भएर पनि हुनसक्छ, कतिको दिमागमा रगत जमेर हुनसक्छ होइन। अब यो सबै कुराहरू चाहिँ 2 वर्ष म्याक्सिमम् हामीले 2 वर्षसम्म चाहिँ थाहा पाइसक्छौँ। तर बच्चा नर्मल अरू बच्चा जस्तो नर्मल छैन भन्ने कुरा चाहिँ हामीले कहिले थाहा पाउँछ भने जस्तै कि 6 महिनाको बच्चा होइन बामे सर्न थाल्छ, तर जुन बच्चालाई असर परिरहेको छ त्यो बच्चा 6 महिनामा बामे नसर्न सक्छ, 12 महिनामा बच्चा हिँड्न सक्छ, आफै हिँड्न सक्छ।
हजुर।
तर अब यस्तो दिमागमा असर परेको बच्चाहरू 12 महिनामा नहिँडेपछि पेरेन्ट्स नै अलिकति सजग हुनुपर्छ कि मेरो बच्चा किन अरू बच्चा जस्तो नर्मली भएन भन्ने कुराहरू सानोदेखि नै याद गर्नुपर्छ।
अब जस्तै यहाँले अघि भन्नुभयो, अब एउटा अभिभावकले त एउटा नर्मल बच्चा खोज्ने नै भयो होइन, र चिकित्सकहरूले त्यो कुरा अगाडि पत्ता पनि लगाइसक्नु भएको हुन्छ र यसको उपचार पनि जुन एनआइसियुमै रहँदै अथवा शिशु अवस्थादेखि नै सुरु गर्न सम्भव छ कि के छ?
हजुर हजुर, यसमा चाहिँ के एक्सर्साइज?
उपचार प्रक्रिया हामीले यहाँहरूले हजुर चिकित्सकले जब थाहा पाउनुहुन्छ यो बच्चा पछि गएर नर्मल हुँदैन, त्यति बेलादेखि नै उपचार प्रक्रिया सुरु गर्न सकिन्छ अथवा सर्टेन उमेर पुग्नुपर्छ, त्यसको लागि चाहिँ के छ?
हजुर, एनआइसीमा बस्दा ओके। ए यो जुन बच्चाहरूलाई अब जस्तै हामीले भोलि पर्सि यो बच्चाको न्युरोलोजिकल राम्रो हुँदैन भन्ने कुरा थाहा पाइसक्छ भने हामीले सबै बच्चाहरूलाई एनआइसीयूमै बस्दाखेरि नै या बच्चा प्रब्लम भएर आएपछि नै हामीले फर्स्टमा स्टार्ट गर्ने भनेको उनीहरूलाई नकाम्नको लागि औषधि दिने, बच्चालाई फिजियोथेरापी गराउने। मेन भनेको बच्चा भोलि पर्सि हिँड्न सक्ने हुनु पर्यो। बच्चा अब 2 वर्षको छ, 3 वर्षको छ, भनौँ न 12 किलो छ, आमाले त बोकेर हिँड्छ, भोलि पर्सि त्यही बच्चा 15 वर्ष भएपछि कसरी बोक्ने होइन? त्यही भएर त्यो बच्चालाई सुरुदेखि नै हिँडाइहरूमा सहयोग गरेर उसलाई चाहिँ नि आफ्नो केपेबल बनाउनु पर्यो होइन। आजभोलि चाहिँ अक्युपेसनल थेरापी पनि हुन्छ। अक्युपेसनल थेरापी भनेको चाहिँ नि डेली बच्चाले जे जे काम गर्न सक्छ त्यो कुराहरूलाई चाहिँ ट्रेनिङ दिने, जस्तै बच्चाले आफै दाँत माझ्ने, मुख आफै पुस्न सक्ने होस्, आफै खान सक्ने होस् होइन। त्यस्तो कुराहरूमा चाहिँ हामीले प्रायोरिटी दिएर एनआइसीयूमै बसेको बच्चाहरूलाई पनि हामी फिजियोथेरापीहरू स्टार्ट गर्न सक्छौँ।
डाक्टर, यसको कारणमै हामी जाँदाखेरि चाहिँ आमाको गर्भमै केही चाहिँ खराबी भएको अथवा के कारण चाहिँ अहिलेसम्म के पत्ता लागेको छ नेपालको हकमा चाहिँ?
कारण हजुर, कारण चाहिँ नि अब एउटा चाहिँ नि टर्च इन्फेक्सन भन्ने हुन्छ होइन। बच्चा आमाको पेटमा बस्दाखेरि आमालाई इन्फेक्सन भइरहेको हुन्छ, तर टर्च इन्फेक्सन चाहिँ रुटिनली हाम्रो मदरहरूको जुन यो बच्चा पाउनुभन्दा अगाडि एन्टिनेटल चेकअपमा जानुहुन्छ, सबै आमाहरूको चाहिँ टर्च इन्फेक्सनको जाँच हुँदैन, त्यही भएर त्यो कुराहरू हाम्रोमा मिस भइरहेको हुन्छ है। अर्को चाहिँ नि बच्चा महिना नपुगिकन जन्मिनु है। अब यो भनेको चाहिँ किन हुन्छ भने आमाले चाहिँ नि राम्रोसँग यो बच्चा पेटमा बसेको बेला एन्टिनेटल चेकअप नगर्नु होइन। जस्तै एकदम दुर्गममा बस्नुभएको छ भने त्यति टाढा को जान्छ, पैसा खर्च हुन्छ, गाडीको भाडा लाग्छ भन्ने हेतुले हस्पिटलै आउन खोज्नुहुन्न, त्यो बेला नै बच्चा महिना नपुगिकन जन्मिन सक्छ, के प्रिभेन्सन लिन सक्छ भन्ने कुरा हामीले उहाँहरूलाई बुझाउन सक्दैनौँ होइन। अर्को चाहिँ अब बच्चा जन्मेपछि बच्चामा दिमागमा असर पर्ने, बच्चा जन्डिसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुराहरू हामीले यो एनआइसीयूबाट नै सिकाउन सकिन्छ। बच्चा पेटमा हुँदाखेरिदेखि नै इन्फेक्सन हुने, बच्चा जन्मेपछि नै विभिन्न कारणले चाहिँ यो प्रब्लमहरू आउन सक्छ।
अब हामी थोरै उपचार पद्धतिको कुरा गरौँ। हामीले धेरै देखिरहेको हुन्छौँ मस्तिष्क पक्षघात भएको बच्चाहरू चाहिँ पछि उपचार हुँदैन, अब छोडिदिउँ, मेरो भाग्य, यसलाई भाग्यसँग लगेर जोडिन्थ्यो, मेरो भाग्य यस्तै थियो, यस्तै बच्चा जन्मियो भनेर धेरै अभिभावकहरूले चाहिँ उपचारसम्म पनि नपुर्याउनु भएको अवस्था छ।
हजुर हजुर हजुर,
के छ उपचार पद्धति, कतिसम्म सम्भव छ उनीहरूलाई एउटा सामान्य बच्चा बनाउनको लागि?
यो भन्दाखेरि चाहिँ नि एउटा मल्टिडिसिप्लिनरी एक्ट हुनुपर्छ होइन। बच्चाहरूको उपचार गर्ने मल्टिडिसिप्लिन भनेको विभिन्न डक्टर्सहरू या विभिन्न फिजियोथेरापिस्टहरू, साइकोलोजिस्टहरू सबैजना इन्भल्भ हुनुपर्छ। तर त्यसमा सबभन्दा मेन मान्छे भनेको चाहिँ बच्चाको पेरेन्ट्स हुनु पर्यो। उहाँहरू चाहिँ नि एकदम लागेरै ल म मेरो बच्चालाई ठिक पार्छु, मेरो बच्चालाई अरू बच्चा जस्तै बनाउन खोज्छु भनेर हुनुभयो भने मात्र हुन्छ। पैसा भनेको ठुलो चिज होइन, तर यो जुन सेरेब्रल पाल्सी भएको बच्चाहरू, यो जुन प्रब्लम भएर अपाङ्ग भएको बच्चाहरू, डिसेबल भएको बच्चाहरू जुन हुन्छ, यो बच्चाहरूलाई चाहिँ नि हामीले एकदम मिनिमम कस्टमै ट्रिटमेन्ट दिन सक्छौँ। किनभने अहिले त उनीहरूलाई विभिन्न फेसिलिटी पनि पाइरहेको छ होइन। त्यही भएर यस्तो कारणले गर्दाखेरि चाहिँ नि फिजियोथेरापी गर्न धेरै कस्ट लाग्ने होइन होइन। बच्चालाई अब ट्रेन गर्ने भनेको चाहिँ हातले नै ट्रेन गर्न सकिन्छ होइन। बच्चालाई हात समातेर हिँडाउने, बच्चालाई सामान टिप्न लगाउने, अब कुनै बच्चाहरूलाई पढ्न लेख्नहरू सिकाउँदाखेरि चाहिँ नि धेरै कस्ट इफेक्टिभ लाग्ने होइन। अकुपेसनल थेरापी गर्न पनि धेरै कस्ट लाग्दैन। अब जुन हामीले सिजरको लागि बच्चालाई कन्ट्रोल होस्, मस्तिष्कमा धेरै असर अझ नपरोस् भनेर जुन औषधिहरू दिन्छ त्यसको पनि धेरै कस्ट लाग्ने हुँदैन होइन। यो सबैले गर्दाखेरि चाहिँ नि जुन पेरेन्ट्सहरूले मेरो बच्चा यस्तो ठिक हुँदैन भनेर सोच्नुहुन्छ, त्यो नै नसोच्नु राम्रो। मेरो बच्चालाई म ठिक बनाउँछु भनेर सोच्नु पर्यो होइन। बच्चा जन्मेपछि सबै बच्चा नर्मल जन्मिन्छन् भन्ने छैन।
फेरि यसमा अवस्था पनि होला, जस्तै रोग छिप्पिसकेपछि अथवा भनौँ न उनीहरू धेरै नै एबनर्मल भइसकेपछि उपचारमा पुर्याउँदा पनि फेरि नहुने हो कि अथवा के छ यो कतिसम्म?
हजुर हजुर। अब मैले भने नि, हामीले चाहिँ सुरुमा हामीले जुन बच्चाहरूलाई ट्रिटमेन्ट दिनुपर्छ या म्यानेजमेन्ट गर्नुपर्छ त्यो जहिले पनि हामीले आइसियुबाट नै सुरु गर्छौँ होइन। सबै चाहिने बच्चालाई या जुन बच्चाहरू नर्मल छ त्यसलाई पनि हामीले फिजियोथेरापीहरू धेरै कुराहरूमा सिकाइरहेको हुन्छौँ। सो सुरुमा गर्दाखेरि झनै राम्रो, तर पछि भइरहेछ भने अब आफ्नो बच्चा अरू बच्चा जस्तो नर्मल लाग्दैन भने तुरुन्त डक्टर कहाँ ल्याएर देखाउनु चाहिँ नि राम्रो हो। मेरो बच्चा यस्तै हो भनेर छोडिदियो भने त्यो बच्चाले कहिले पनि ट्रिटमेन्ट पाउँदैन। ढिलो चाँडो ट्रिटमेन्ट चाहिँ सुरु गरिहाल्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
फेरि देख्नमा चाहिँ हाम्रो आम आँखाले देख्दाखेरि चाहिँ यो मस्तिष्क पक्षघात भयो, त्यसपछि आएर डाउन सिन्ड्रोम भयो, त्यसपछि अटिजम, यी सबै खाले बालबालिकाहरू चाहिँ एकै किसिमका हामीले आम आँखाले हेर्दा देखिन्छ।
हजुर
यसमा चाहिँ फरक के छ जसले गर्दा चाहिँ सही विशेषज्ञ कहाँ एउटा अभिभावक पुगोस्?
हजुर। पक्षघात भन्ने छ। यसमा मेन भनेको चाहिँ नि बच्चाले अब हिँड्न नसक्ने, आफूले नर्मली दिनदिनै गर्नुपर्ने कार्यहरू गर्न नसक्ने, अरूले भनेको कुरा बुझ्न नसक्ने भन्ने चाहिँ नि हामीले सेरेब्रल पाल्सी भन्छौँ। तर जुन बच्चाहरू चाहिँ एकोहोरो लागिरहने हुन्छ, जस्तै अब कुनै बच्चालाई एउटा खेलौना छ, त्यो भित्तामा कसैले हान्दाखेरि भित्तामा ठोक्यो भने उसले हरेकचोटि त्यो खेलौना भित्तामै ठोक्काएर मात्र लिन्छ। त्यो एकोहोरो भइराख्ने बच्चा, जुन बच्चाले पेरेन्ट्ससँग या कुनै पनि स्ट्रेन्जरसँग आँखा जुधाउन सक्दैन, त्यस्तो बच्चाहरूलाई अटिजम भन्छ। तर उनीहरू चाहिँ नि फिजिकली चाहिँ नर्मल हुनसक्छ अटिजम भएको बच्चाहरू। यो जुन डाउन सिन्ड्रोम भएको बच्चाहरू चाहिँ उनीहरू हेर्दाखेरि नै डिफ्रेन्ट देखिन्छ। उनीहरूको आँखाको बनावट, उनीहरूको नाकको बनावट, उनीहरूको धेरै कुराको बनावटहरू डाउन सिन्ड्रोमको एकदम टिपिकल हुन्छ। त्यो बच्चाहरू चाहिँ नि यो सेरेब्रल पाल्सी अटिजम भएको बच्चा जस्तो चाहिँ नहुन सक्छ। डाउन सिन्ड्रोमको बच्चाहरू पनि डेभलपमेन्ट चाहिँ नि नर्मल हुँदैन, तर जुन ग्रोथ हुनुपर्छ त्यो चाहिँ नि नर्मल हुन्छ। उनीहरूलाई हिँड्नमा त्यस्तोमा केही फरक पर्दैन। उनीहरू अफिसै जाने उमेरमासम्म पनि हुन्छ। कति बच्चाहरू त 20-22 वर्षसम्म पनि बाँचिरहेको हुन्छ, अफिस जानेसम्म बन्नु भएको हुन्छ। अटिस्टिक बच्चाहरू पनि त्यस्तै हो, ग्रुपमा आफू काम गर्न जाने, पढ्न जाने, डिफ्रेन्ट स्कुलमा पढ्नुहुन्छ तर पढ्न जाने सब केपेबिलिटी हुन्छ उहाँहरूको पनि। तर जुन यो सेरेब्रल पाल्सी भएको बच्चाहरूलाई चाहिँ नि अब हिँडाइहरूमै गाह्रो भयो भने चाहिँ नि खान नै गाह्रो छ भने उसले आफू स्कुल जान सक्दैन, इन्टेलिजेन्स पनि राम्रो हुँदैन। त्यही भएर उनीहरूलाई चाहिँ नि झन् हेल्प चाहिन्छ हाम्रो तर्फबाट।
अब नेपालको हकमा थोरै कुरा गरौँ होइन, यहाँ 10 वर्षदेखि यही क्षेत्रमा पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ, के देख्नु भएको छ नेपालको हकमा चाहिँ यस्तो बच्चाहरूको अवस्था, कस्तो खालको बच्चाहरू आइपुग्नुहुन्छ तपाईँहरूको धुलिखेल हस्पिटलसम्म आइपुग्दाखेरि?
हजुर हजुर हजुर। अब हाम्रो हस्पिटलमा भन्दा जुन हामीले आइसियुबाट डिस्चार्ज गरेको बच्चाहरूलाई चाहिँ हामीले एउटा हाई रिस्क क्लिनिक भनेर हेर्छौँ। हामीले हरेक ट्युसडे त्यस्तो बच्चाहरूलाई हेर्छौँ। त्यो भनेको चाहिँ नि अब जस्तै कुनै बच्चा महिना नपुगिकन घर गएको छ भने उसलाई हरेक महिना होइन बोलाएर हामीले फलोअप गर्छौँ, उसको टाउको राम्रोसँग बढेको छ कि छैन, ऊ अरू बच्चा जस्तो बढिरहेको छ कि छैन भनेर हामीले यसरी फलोअप गर्दै जान्छौँ। जस्तै कुनै बच्चा महिना नपुगिकन जन्मेको मात्र नभएर यो जन्मिने बित्तिकै नरोएको बच्चाहरू हुन्छ, यिनीहरूले पछि कामिरहेको छ कि छैन होइन, बच्चा औषधि राम्रोसँग खाइरहेको छ कि छैन भनेर हामीले हरेक सोमबार बोलाएर यस्तो बिरामीहरू हेर्ने गर्छौँ। अब हाम्रोमा लिएर आउँदाखेरि चाहिँ नि धेरै बच्चाहरू 15 वर्षमा पनि लिएर आउनुहुन्छ, कुनै बच्चाहरू 13 वर्षमा लिएर आउनुहुन्छ। उहाँले चाहिँ के खोज्नुहुन्छ भने 15 वर्षमा ल्याउने बित्तिकै एक दिन ल्याएर बच्चा ठिक होस् भन्ने सोच्नुहुन्छ। त्यस्तो अभिभावकलाई हामीले धेरैचोटि बुझाउन खोजिसक्यौँ कि यो एक दिनको काम होइन, बच्चालाई अलिकति धेरै नै टाइमको लागि उपचारहरू गराउनुपर्छ। हामीले यहाँ धेरै नेपालमा पनि यो सेरेब्रल पाल्सी सेन्टर छ जहाँ बच्चाहरू भर्ना गरेरै फिजियोहरू सिकाउनुहुन्छ। तर उहाँहरूले त्यस्तो ठाउँमा बच्चा राख्न खोज्नुहुन्न, किनभने अब बच्चा यस्तै हो भने त के उपचार गर्नु, बच्चा राम्रो हुँदैन भने के उपचार गर्नु भन्ने मानसिकता हुन्छ।
धेरै अभिभावकमा त्यो पनि हुन्छ हो।
अनि मलाई कस्तो लाग्छ भने एउटा अब आमाले बच्चा उपचार गर्न नखोजेपछि बुवाले कोसिस गर्नु पर्यो, हजुरआमाले कोसिस गर्नु पर्यो। अब सबै फ्यामिलीले नै एकअर्कालाई मिलेर ल गरौँ भन्ने भएन भने त आमाले एक्लै गर्न सक्दैन, बुवाले एक्लै गर्न सक्दैन। त्यही भएर त्यसको लागि पनि अब हामीले कति बुझाउँदाखेरि पनि यो पुरानो धारणा अनुसार बच्चा अपाङ्ग भएपछि आमामै दोष, बच्चा अपाङ्ग भएपछि अब बुवा र आमाको केही नमिलेको हो कि भन्ने सोचहरू भएको भएर हामीले त्यसलाई चाहिँ हटाउन एकदम धेरै कोसिस गरिरहेको छौँ, तर अझ पनि हामी सफल भइसकेको चाहिँ छैन।
तर उपचार चाहिँ लामो समय उपचार गरेर अभिभावकले उचित ध्यान दियो भने यिनीहरू नर्मल हुन सक्छन्, होइन?
नर्मलै त नभनौँ, अरू बच्चा सरह हुन सक्छन्, तर अब कति कुराहरूमा चाहिँ बिहा पछाडि नै पर्न सक्छ। जस्तै अब नर्मल बच्चाले चाहिँ नि क ख ग घ 3 वर्षमा भन्न सक्छ भने यो बच्चाले 15 वर्षमा पनि राम्रोसँग भन्न नसक्ला, होइन? तर जुन आफूले डेली गर्ने कार्यहरू हुन्छ नि, जस्तै अब दाँत माझ्न सक्ने, खाना खान सक्ने, कमसेकम आफ्नो जुत्तामा पलिस गर्न सक्ने, आफै लुगा लगाउन सक्ने, यस्तोसम्म बनाउन सक्यो भने चाहिँ नि बुवा आमालाई पनि अलिकति बोझ कम हुन्छ, आफ्नो कामहरू गर्न सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ।
अब अघि हामीले सुरुमा कुरा गरेको थियौँ आमाको गर्भमै यो चाहिँ केही खराबी अहिलेसम्म देखिएको चाहिँ यो छ, होइन?
हजुर हजुर
अनि अलिकति त्यो गर्भावस्थामा चेकअप गराउने कुरा पनि जोडिएको थियो, होइन?
हजुर हजुर
नेपालमा त त्यो अभ्यास यहाँले भने जस्तै ती ग्रामीण एरियाहरूमा त एकदमै कम छ, त्यो हुँदाखेरि त नेपालमा अझै धेरै यसको सम्भावना चाहिँ बढी हुने भयो, होइन?
हजुर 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 हजुर
के गर्नुपर्छ नेपाल सरकारले, एउटा नागरिक समाजले भनौँ न, हामी आफै एउटा व्यक्तिगत तौरबाट पनि कसरी जागरुक हुनु जरुरी छ?
हजुर। यो जुन गर्भावस्थामा राम्रोसँग चेकअप नगरेको कारणले नै गभर्मेन्टले अहिले यति हस्पिटलमा गएर चेकअप गर्नुभयो भने यति पैसा दिने भनेर अहिले प्रोत्साहित त गरिराख्नु भएको छ। तर अब सरकारले गर्न सकिन्छ भन्ने चाहिँ नि जुन बिरामीहरू ग्रामीण क्षेत्रबाट आउनुहुन्छ उहाँहरूले त यो टर्च इन्फेक्सन भन्ने जाँच गराउन अलिक महँगो पर्छ, 5,000 6,000 रुपियाँ लाग्छ। अझ बाहिर गराउनु भयो भने त 9-10 हजार रुपियाँसम्म पनि लाग्न सक्छ। त्यही भएर सरकारले चाहिँ नि अब यो जाँच पनि फ्री हुन्छ हैन भनेर एउटा जाँच चाहिँ नि सबै आमालाई गर्नै पर्छ भनेर प्रोत्साहित गर्नुभयो भने अझ राम्रो हुन्थ्यो। अनि आइसियुमा जुन हामीले बच्चाहरू राख्दाखेरि पनि अब हामीले कति देख्छौँ भने यो बच्चाहरू जन्मबित्तिकै रोएको छैन, भेन्टिलेटर चाहिएको छ। अब भोलि बच्चा भेन्टिलेटर निकालेपछि पनि बच्चा नर्मल त नहुन पनि सक्छ। त्यस्तोलाई चाहिँ नि गभर्मेन्टले ल अब आइसियुमा बच्चा भर्ना गरेको छ भने हामीले यतिसम्म तपाईँले खर्च गर्न सक्नुहुन्छ भनेर अलिकति थोरै आर्थिक अवस्था पनि कुरुवाको या बिरामीको आर्थिक अवस्था पनि हेरेर अलिकति सहयोग गरिदिनु भयो भने त्यो अझ प्रोत्साहित हुन्थ्यो कि। किनभने अब बच्चा आमाले अब मैले त बच्चा उपचार गर्न सक्दिनँ भनेर बच्चा लिएर जानु सट्टा अब अझ उपचार गर्नु राख्छ कतिसम्म राम्रो हुन्छ, हामी कोसिस गर्छौँ भन्ने त्यो भावना अझ प्रोत्साहित हुन्थ्यो कि भनेर।
गर्नु चाहिँ जरुरी देखिन्छ।
हजुर
हस् डाक्टर, यहाँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
विशेषज्ञ डाक्टरले भने चाहिँ बालबालिकामा हुने मस्तिष्क पक्षघातको कुनै दीर्घकालीन उपचार छैन, त्यसैले समयमै अभिभावक सतर्क हुनु अत्यावश्यक छ, किनकि समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ हामीसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ। आजका लागि कार्यक्रमबाट म प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस्। नमस्कार।